हेलो साथीहरू, नमस्कार। मेरो पेजमा जोडेको सबै है नेपाली दाजुभाइ हाम्रो सबैलाई नमस्कार छ है, नमस्कार। र आज चाहिँ मैले एकदम राम्रो भिडियो लिएर आएको छु तपाईँहरूको अगाडि है। र अहिले चाहिँ मेरो सके पनि सकेर तपाईँलाई देखाउँ भनेको थिएँ। यो कुरो चाहिँ म अवश्य देखाउँदैछु, किनभने म चाहिँ अहिले चाहिँ नयाँ किचनमा सरेको छु है। र त्यो किचन तपाईँलाई देखाउँ भनेको थिएँ। पहिला चाहिँ मेरो यहाँ पुरानो किचन हेरिहाल्नुहोस् तपाईँले है। यो चाहिँ पुरानो किचन है मेरो पहिलाको होइन। र त्यहाँ चाहिँ मैले भिडियो गर्थेँ तपाईँहरूको। र अहिले चाहिँ म यता अगाडि आफ्नै घर अगाडि बनाइरहेको छु यहाँनिर है। र त्यो किचनमा चढेको छु तपाईँहरू एकदमै। र त्यहाँ चाहिँ के हुँदैछ, कसो कसो गर्दैछ, म सबै आज तपाईँलाई डिटेल देखाउँदैछु है। ल तपाईँले चाहिँ हेर्नु नबिर्सिने। ल साथीहरू, आज चाहिँ म नयाँ चुल्हामा चाहिँ एकदम चुल्हाको भ्लग त तपाईँले अस्ति हेरिहाल्नु है। र आगो फुलेर तपाईँलाई झट्टै ल्याउँछु भनेको थिएँ, मैले ल्याएको थिइनँ तपाईँहरूको अगाडि है। र आज चाहिँ म टोटल्ली किचन फाइनल भएको देखाउँछु तपाईँलाई, आगो बालेर। अब तपाईँहरूको यहाँ के हो कसो है। र आसिङको अब चुल्हामा चाहिँ आगो कसरी बल्छ तपाईँहरूलाई पनि देखाउनु पऱ्यो नि त अवश्य होइन। र अब त्यही आफ्नो हातले बनाएर आफ्नो मेहनत गरेर चाहिँ बनाएको कुरो चाहिँ अवश्य राम्रो हुन्छ नि त, किनभने होइन भोलि दिनमा तपाईँले मलाई भने मैले बनाउनु तयारी हुनु पऱ्यो, किनभने होइन। र तपाईँलाई कसरी बोल्छ, कसरी लाउनु पर्ने, कसरी गोलो मुख बनाउनु पर्ने तपाईँलाई अस्ति देखाएको थिएँ। र आज चाहिँ डिटेल तपाईँलाई बालेको एकदम बालेर सबै किचनमा सरिसकेको तपाईँलाई देखाउने होइन। र तपाईँले यो भिडियो चाहिँ एकदमै हाम्रो नेपाली दाजुभाइ सबैलाई सेयर गर्ने तपाईँले है। प्रायः यो नयाँ जग्गामा हामी सरिसकेको छ किचनमा है। र तपाईँले सेयर गर्ने यो भिडियो चाहिँ एकदमै। आगो पनि बलिसक्यो अब होइन। र आगो पनि बालिसकेको छ अब तपाईँहरूको मजाले। अब यसलाई पानी सानी तताउने हो आसिङले, एकदमै झिलिलिलीले अब आगो बाल्ने हो तपाईँहरूको चट्टै, किनभने अहिले बर्खा हो, अलिकति आगो बल्नु मान्दैन, बल्नु त बलिहाल्छ, सुक्खै छ दाउरा त, नसुर्ताउनुहोस् एकदमै। र हेर्दै गर्ने तपाईँले। ल अर्को कुरो म तपाईँलाई देखाउँछु। ल साथीहरू, चुल्हामा पनि आगो मजाले बलिहाल्यो है, तपाईँले हेरिहाल्नुभयो। र अब चाहिँ तपाईँलाई म नयाँ किचनमा सरेको देखाउँछु है तपाईँलाई। ल हेर्नुहोस् है तपाईँहरू। ल यहाँ म चाहिँ कहाँनिर नयाँमा आइसकेको छु हो। टक्कै तपाईँहरूलाई नयाँ किचनमा देखाउँदैछु है। ल आउनुहोस् है तपाईँहरू, एकदमै तपाईँहरूले चाहिँ धेरै माया दिनुभएकोमा तपाईँहरूलाई पनि एकदम धेरै धेरै माया छ मेरोबाट है। र यी किचन चाहिँ यतै छ है, भर्खरै सरेको भनौँ कि। र तपाईँहरूलाई सबै भर्खर मिलाउँदैछ यहाँ जग्गाहरू भर्खर। ए तामाङ चोङचोङ लामलाङ लन्देङ यी अलमारी सलमारी हल्का मिलिसकेको छ भनौँ अब है। यी तपाईँहरूलाई एकदमै यहाँ अगाडि ल्याएर देखाइदिउँ ल के के जातिहरू, यी झालाङ झेल्डेङहरू होइन। तपाईँहरू के छ कसो छ बस्तीमा त अब सबै चाहिने कुरै हो होइन र साथी हो, भन्नुहोस् है। किनभने आसिङले चाहिँ अब नचहिने सामान चाहिँ राख्दैन, चाहिने नै अब। र त्यो सामानलाई पनि काममा लाउनु पनि पऱ्यो नि आफूले होइन। र यो अलमारी सलमारी पनि भर्खर चाटाक चिटिक झुन्ड्याएर ठोकठाक पारेर हल्का हो ए चट्ट बनाइदिएको छु चट्टै तपाईँलाई मजाले देखाइन्छु हो। यो चट्ट ग्यास टेबल यहाँनिर, र यो टेबल चाहिँ अहिले दुःख सुख चलाउँदैछु र यो बनाउनु पर्नेछ है। र भरे भोलि बनाउनु पर्नेछ है, यसको पनि यहाँ छ अलिकति काम। ल साथीहरू, यी भाँडा मोल्ने धारा नि यहाँ हल्का चटक्क परेको यहाँ बनाइदिएको छ हो चट्टै। यहाँनिर चट्टै कलसर यहाँनिर हो, चट्टै पानी सानी खोल्ने हल्का सजिलो हो चट्टै यहाँनिर। अब यो बिस्तारै बिस्तारै मिलाउनुपर्छ हो, मिलेको छैन राम्रो। अब भर्खर त सरेको होइन नयाँ किचनमा, हल्का ए गाजाङ गेजाङ नै छ अलिअलि र हल्का फुल्का चाहिँ मिलाइसकेको छ। र यसको पनि तपाईँलाई म भिडियो छिट्टै ल्याउँछु, किनभने यो चाडाक चिटिक मिलाएर यहाँ के के छ बनाउनु पर्ने है, बनाइसकेर तपाईँलाई छिट्टो ल्याउँछु यो भिडियो पनि नयाँ। र तपाईँलाई अघि मैले देखाएँ है, र तपाईँलाई यो मेरो नयाँ किचन कस्तो लाग्यो तपाईँले कमेन्ट पनि लेखिदिनुहोस् है, सानो एउटा आसिङको कस्तो छ के छ किचनको है। तर किचनको अहिले हालत चाहिँ पत्लै छ र तपाईँहरूलाई कस्तो देखियो, कस्तो राम्रो नराम्रो है, तपाईँले एकदम कमेन्टमा लेखिदिनु भयो भने चाहिँ अवश्य कतिवटा कुराहरू म पनि बुझिहाल्छु होइन। र तपाईँले धेरै माया दिनुभएकोमा एकदमै तपाईँलाई धेरै माया छ मेरोबाट है। यसरी माया सपोर्ट गर्नु भने एकदमै ठुलो गर्वको कुरो होइन। र हामीलाई यहाँसम्म तपाईँले पुर्याइदिनु भयो आसिङलाई, र यति नै मलाई तपाईँहरूलाई माया सपोर्ट र मैले पाउनु नै ठुलो गर्वको कुरो होइन। र यसरी नै अघि बढ्नुपर्छ हामीले, र राम्रो राम्रो कुरोहरू यसो ज्ञानको कुरोहरू सिकाएर होइन। र तपाईँलाई चाहिँ मैले अवश्य यो किचन कस्तो छ के छ भनेर तपाईँलाई सानो देखाइदिएको छु। र तपाईँले चाहिँ कमेन्टमा कस्तो छ आसिङको किचन भनेर तपाईँले सानो लेखिदिनुहोस् तपाईँले पनि होइन। र तपाईँले यो भिडियो चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई, मेरो संसारभरि छरिएको मेरो दाजुभाइ नेपाली दाजुभाइ बुवा आमा काका भतिज दाजुभाइ सबै छ होइन, काका भतिज सबैलाई दिदी भेनाहरू सबैलाई तपाईँले सेयर गर्ने यो भिडियो चाहिँ एकदमै फर्स्ट टु लास्टसम्म हेरेर तपाईँले सेयर गरिदिनुहोस् है यो भिडियो चाहिँ एकदमै। र उहाँहरूले पनि यसरी नै है आफ्नो जोगाटहरू आफ्नो घरमा के गर्नुपर्छ, कसो गर्नुपर्छ, यस्तै नै प्रकारले उहाँहरूले पनि गर्नुहुन्छ। अवश्य म पनि उहाँहरूलाई एकदम यसरी उहाँहरूलाई पनि हृदयबाट धन्यवाद दिन चाहन्छु है। र उहाँहरूले पनि जस्तो आसिङले गर्छ त्यसरी नै गरोस् भन्ने कुरो म चाहिँ एकदमै त्यहीपट्टि नै मेरो ध्यान छ है। र तपाईँले पनि यस्तो यो भिडियो चाहिँ एकदमै नेपाली दाजुभाइ सबैलाई संसारभरि तपाईँहरूलाई सेयर गरिदिने ल सबै साथीभाइलाई, ल सबैलाई बाई बाई छ है। ल है, हाम्रो आसिङको किचन चाहिँ कस्तो के छ है, तपाईँले सानो कमेन्टमा चाहिँ लेखिदिनुहोस् है। ल है, र राम्रो बनाएर तपाईँलाई अझै यहाँनिर अलिक मेन्टेन सेन्टेन गरेर तपाईँलाई छिटो सानो एउटा छोटो भिडियो चाहिँ ल्याउँछु है तपाईँहरूको अगाडि चाहिँ। ल सबैलाई बाई बाई छ है।